परदेशी भयौ दाजुभाइ, आज माइती कता छन् कता छन्, नबिर्स है हामी चेलीलाई। एउटै थालमा खान्थ्यौ नि भात, दुधका धारा बगाउँदै ओठबाट, परदेशी भयौ दाजुभाइ। आज माइती कता छन् कता छन्, बिर्सियौ कि हामी चेलीलाई। आज माइती कता छन् कता छन्, बिर्सियौ कि हामी चेलीलाई। सधैँभरि सम्झना हुन्छ नि, चाडपर्व आउँदा मन रुन्छ नि, परदेशी भयौ दाजुभाइ। आज माइती कता छौ कता छौ, बिर्सियौ कि हामी चेलीलाई। सम्झना हुन्छ नि, चाडपर्व आउँदा मन रुन्छ नि, परदेशी भयौ दाजुभाइ। आज माइती कता छौ कता छौ, बिर्सियौ कि हामी चेलीलाई। आज माइती कता छौ कता छौ, बिर्सियौ कि हामी चेलीलाई। नमस्कार, म अम्बिकाभण्डारी। मेरो जन्म ठाउँ अन्नपूर्ण 2 कास्की ठुलाचौरमा पर्दछ। म 2026 सालमा ठुलाचौरमा जन्मिएँ र त्यस पछाडि आमा, हजुरआमा, बुबाको काखमा खेल्दै हुर्केँ र जन्मेको केही वर्षपछि हामी चितवन रजर भन्ने ठाउँमा बसाइसराईको रूपमा गइयो। त्यहाँ गइसके पछाडि हाम्रो फुपू दिदी पनि हुनुहुन्थ्यो, उतै हामी भान्दाईहरू हुनुहुन्थ्यो, भिनाजु लगायत भान्जी दिदीहरूसँग हामी उहाँ पनि एकदम रमाइलोसँग हुर्क्यौँ, खेल्यौँ। धेरै बाल्यकालका यादहरू जुन त्यो रजरका पनि छन्। र त्यस पछाडि हामी अचानक विस्थापित हुन पुग्यौँ 2042 सालमा र धेरै समय भएको थिएन। केही बुबाका सङ्घर्षका पसिनाहरू फुल्ने क्रम थियो, तर फुल्न नपाइकन एकाएक झऱ्यो। हामी बाढी पीडित हुन पुग्यौँ र त्यस पछाडि त्यो अवस्था सम्झिँदा पनि अहिले मलाई कता कता त्यो एउटा कुनै समयको तितो अनुभव र अहिले जीवनको एउटा महत्त्वपूर्ण क्षण जस्तो पनि लाग्छ। र त्यस पछाडि हामी फेरि हाम्रो जन्मगाउँ ठुलाचौरमा नै फर्क्यौँ र केही समय हामीलाई केही गाह्रो भयो। जीवनयापन गर्न पनि अत्यन्त कठिनाइ अवस्था पर्यो। तर मेरो बाबा आमा, मेरो बाबा धर्मदत्त दाहाल र मेरी आमा कलावती दाहाल, उहाँ एकदम सङ्घर्षशील व्यक्तित्व हुनुहुन्थ्यो। बुवा आमाले सङ्घर्ष गरेर अत्यन्त दुःख कष्ट गरेर हामीलाई कुनै कुराको कमी कमजोरी हुन दिनु भएन, भएन पनि। त्यो नमिठो क्षण चाहिँ छैन बाबा आमासँग हुर्किएको। र धेरै सङ्घर्षका पाठहरू आमाबाट नै सिकेँ। जिन्दगी एउटा सङ्घर्ष रहेछ, सङ्घर्ष गरेर नै आफू अगाडि बढ्नु पर्दो रहेछ, बाटो आफ्नो जिन्दगीको बाटो आफैले खन्नु पर्दो रहेछ, आफू एउटा पानी बनेर बग्नु पर्दो रहेछ जस्तो चाहिँ एउटा अनुभूति अहिले पनि मलाई खड्किरहन्छ। र त्यस पछाडि रमाइलो क्षणहरू नै थियो। दाइ हुनुहुन्थ्यो मेरो दाजु दुर्गादत्त दाहाल। म सरस्वती प्राविमा पढेँ 5 कक्षासम्म, त्यहाँ पढाउनुहुन्थ्यो धर्मदत्त दाहाल गुरु हुनुहुन्थ्यो र पिताम्बर भण्डारी गुरु हुनुहुन्थ्यो। उहाँ दुईजनालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जसले कखरा सिकाएर आज केही अक्षरहरू लेख्न, बोल्न र पढ्न सिकियो। उहाँहरूको योगदान र उहाँहरूको चाहिँ त्यो प्रेरणा हामीप्रति, मप्रति सधैँ रहिरहनेछ। र त्यस पछाडि फेरि 6 कक्षादेखिबाट घरपन जनसिद्ध माविमा गइयो। उहाँ गए पछाडि 6 कक्षासम्म मैले जनसिद्ध निभावीमा पढेँ र त्यो स्कुलमा पनि राम्रो छवि थियो। मेरो दाजु दुर्गादत्त दाहाल सधैँ बोर्ड फर्स्ट हुनुहुन्थ्यो। मलाई त्यहाँ बोर्ड फर्स्टकी बहिनी भनेर चिन्थे। दाजुबाट पनि एकदम धेरै प्रेरणा मिल्यो। दाईको पढाइको हिसाबले गर्दाखेरि सरहरूले पनि अत्यन्त चाहिँ त्यो प्रेरणा थपेको चाहिँ महसुस हुन्छ। र धेरै समय पढ्न पाइएन, रहरहरू मनमा थिए, तर रहर हुँदाहुँदै पनि 7 कक्षासम्म त मैले टेकेको थिएँ। 7 कक्षामा टेके पछाडि अचानक आमा बिरामी हुनुभयो। आमा बिरामी भइसके पछाडि मलाई त्यो घरको काम, आसी नाम्लो ढोको, अब तिनै आफ्ना आमाले जुन सङ्घर्ष गर्नुहुन्थ्यो तिनैले चाहिँ मलाई छोप्यो र अनि पढ्ने रहर हुँदा हुँदै पनि पढ्न सकिएन। त्यस पछाडि केही समयपछि विवाह भयो 2054 सालमा। ढिकुर पोखरी अन्नपूर्ण 2 नै पर्छ, नागडाँडा दिप्प भनिन्छ मेरो गाउँलाई। त्यहाँ विवाह भइसके पछाडि घरबाट नै अत्यन्त प्रेरणा मिल्यो। सासु आमाले पनि माया गर्नुहुन्छ, ससुरा बुवा पनि त्यस्तै माया गर्नुहुन्थ्यो। बुवालाई पनि गीत सङ्गीत भनेपछि मन पर्थ्यो, मेरो ससुरा बुवालाई पनि। मैले कहिलेकाहीँ त्यो सानैदेखिबाट मेरो गुनगुनाउने मेरो बानी थियो। सानै कक्षादेखिबाट म स्कुलका कार्यक्रमहरूमा पनि आफै गीत बनाउने, आफै गाउने, आफै चाहिँ वाचन गर्ने, त्यस्तो खालको चाहिँ बानी मसँग परिसकेको थियो। र घरमा आए पछाडि पनि मैले घर पोत्दै गर्दा, घाँस काट्दै गर्दा, पानी भर्दै गर्दा आफूले गुनगुनाउँदै रहेछु। बुवा, ससुरा बुवाले भन्नुहुन्थ्यो, गीत गाउँदै थियौ, मलाई देखेपछि छोड्यौ भन्नुहुन्थ्यो बुवाले। त्यो बुवालाई सुन्नुभयो कि जस्तो खालको महसुस हुँदो रहेछ। र त्यो याद अहिले बुवा हुनुहुन्न, ससुरा बुवा स्वर्गीय हुनुभएको छ। उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बुवाको आशीर्वाद सधैँ रहिरहोस् भन्न चाहन्छु। र घरमा पनि राम्रो भयो, राम्रो छ अहिलेसम्म। मेरा दुईवटा देवरहरू हुनुहुन्छ, तिनवटा नन्दा मजु हुनुहुन्छ, म जेठो बुहारी हुँ, सासु आमा हुनुहुन्छ। र त्यही क्रममा हामी मेरो श्रीमान नेपाल प्रहरीमा जागिर हुनुहुन्थ्यो, उहाँ अर्घाखाँची जानुभयो सौदा भएको सिलसिलामा र हामी पनि उहीँ गयौँ। त्यो बेला मेरो आमा निकै बिरामी हुनुहुन्थ्यो, जाने मन थिएन, तर अब केही हुँदैन, आमालाई सन्चो हुन्छ भन्ने खालको मनस्थिति बन्यो र गएँ। गइसके पछाडि आमा स्वर्गवास हुनुभयो। त्यो बेलाको त्यो मिठो तितो याद अहिले पनि आइरहन्छ। र कहिलेकाहीँ आमाका यादहरूले मलाई एकदम धेरै घचघच्याउँछन् र भावनामा व्यक्त गर्छु। धेरै सिर्जनाहरू मैले आमाप्रति नै समर्पण गरेर लेखेकी छु। र अर्घाखाँची केही वर्षपछि बसे पछाडि हामी पोखरा आयौँ, घर आयौँ र घर आइसकेपछि पोखराको गैरापाटनमा रहेको नवीन स्कुल मावि अगाडि मैले सानो व्यवसाय सुरु गरेँ र त्यो व्यवसायमा मैले चिया मात्रै बनाइनँ, खाजा मात्रै बनाइनँ, मैले केही सिर्जनाहरू पनि उत्पादन गरेँ र ती सिर्जनाहरू मनका भावनाहरू जुन मैले पोखेकी थिएँ ती भावनाहरूलाई सम्पूर्ण पोखराका आदरणीय साहित्यकार, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण सङ्घ संस्थाहरू मैले सम्झिनै पर्ने नामहरू छन्। छन्दनायक माधव योगी, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। छन्दमणि छन्दिका, त्यस्तै गरेर लोककवि अलिमिया वाङ्मय प्रतिष्ठान, पोखरेली युवा सांस्कृतिक परिवार, गजल सन्ध्या, मुक्तक मञ्च, नारी प्रतिभा वाङ्मय प्रतिष्ठान, साहित्य श्रृङ्खला, लगायत पोखराका थुप्रै सङ्घ संस्थाहरूसँग हातेमालो गर्ने, जुट्ने त्यो चाहिँ समय मिल्यो। आदरणीय दिदी हरदेवी कोइराला दिदीले धेरै प्रेरणा दिनुभयो, केही गर्नुपर्छ भन्ने कुरा दिदीबाट पनि मैले सिकेँ। पहिलो गीत संसार छोडी गयो आमा दिदीले नै साथ दिनुभयो र दिदीसँगै गाएँ। र त्यस पछाडि भने अहिले मेरा 15भन्दा बढी तिजका गीतहरू बजारमा आइसकेका छन् भने मेरो पुस्तक लोकछन्दका फुलहरू कविता सङ्ग्रह आफ्नो गाउँ आफ्नै हुन्छ खण्डकाव्य अनि तेस्रो पाइला कविता सङ्ग्रह शिलाजीत हुँदै अहिले पोखराका सम्पूर्ण पत्र पत्रिका मिडियाहरूमा सबैको त्यो एउटा माया प्रेरणा त्यो नै मलाई मिल्यो। मलाई त्यस्तो चाहिँ नमिठो क्षण पोखरामा चाहिँ छैन। मलाई त्यो लिभर एउटा संस्था जुन कृषिमा काम गर्छ त्यो संस्थाले पनि मलाई धेरै साथ दिनुभयो। सुरुका दिनमा सिर्जना मैले गाएको गाना अत्यन्त चाहिँ सम्पूर्ण मलाई साथ दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई माया गर्नुहुने अनुहारहरू सबै मैले नामबाट व्यक्त गर्न नसके पनि मैले हृदयको माझमा राखेकी छु। सम्पूर्णप्रति मैले कहिल्यै भुल्ने छैन यहाँको माया, यहाँको प्रेरणा, यहाँको साथ सधैँ रहिरहोस्। र त्यस पछाडि हामी फेरि व्यवसाय चेन्ज गऱ्यौँ। हामी अहिले पोखराको मानेपाटनमा बस्छौँ। हाम्रो अर्को त्यो जुन चिया पसलबाट हामी टाढा भयौँ र अहिले हामी किराना पसलमा काम गर्छौँ। मेरा दुईवटा छोराछोरी छन्, ठुलो बाबु कल्याण कुमार भण्डारी, छोरी करुणा भण्डारी, कान्छो छोरा कमल भण्डारी। कान्छो छोरा अहिले उसलाई चाहिँ खेलप्रति एकदमै उसले चाहिँ चासो राख्छ। खेलहरूमा जस्तो चाहिँ मैले हरदेवी कोइराला दिदीलाई चाहिँ जति चाहिँ आफ्नो एउटा महत्त्वपूर्ण व्यक्तित्व ठान्छु, त्यस्तै गरी अहिले मेरो छोराले विभिन्न खेलका व्यक्तिहरूलाई उसले एकदमै आफूले चाहिँ बनाएर राख्ने, आफ्नो खेलमा हिँड्ने त्यस्ता क्रियाकलापहरू चाहिँ गरेको देख्छु। र पक्कै पनि भोलि साथ भयो, हामीले पनि केही गर्न सक्यो भने मेरो कान्छो छोरा फुटबल खेलमा उसको चाहिँ केही काम केही योगदान दिन सक्छ जस्तो म आफूलाई चाहिँ अनुभूति हुन्छ। र अहिले हामी यहीँ छौँ र दुःख सुख जिन्दगी बिताइरहेका छौँ। यति बेला सबै राम्रो छ। मेरो बाबा हुनुहुन्छ अहिले, दाइ भाउजू, भाइ बुहारी हुनुहुन्छ। चारैतिरबाट राम्रो छ। सङ्घर्ष चाहिँ गर्नुपर्छ र सङ्घर्ष गर्न छोड्दिनँ भन्ने चाहिँ छ। एउटा आमा शीर्षकमा लेखिएको कविता छ। सारा बन्धन चुडालेर तिमीलाई जन्म दिए, मृत्युसँग लड्दा पनि कति खुसी थिए। तिर्खा लाग्दा चिसो पानी खान सकिएन, तिमी भन्दा ठुलो अरू खुसी देखिएन। तिम्रा थाउना धुँदा धुँदै आफै मैले हुन्थे, तिमीलाई सफा राख्न पाए त्यसमै खुसी हुन्थे। तातो तेल मुसारेर निदाएसी तिमीलाई, त्यही बेलामा मेला पात भ्याउनु पर्थ्यो मलाई। वनमा चरी कराउँदा नि उठ्यौ कि झैँ लाग्थ्यो, वहाँ वहाँ च्याहाँ च्याहाँ कराए झैँ लाग्थ्यो। तिमीलाई खुवाउन छातीभरि खालान् भात, कहिले हिँड्लान् समातेर अघि पछि हात। कति फाल्यौ कति पोख्यौ बिखर्दानी तिमीले, दिएर आँखा चर्को बोली लाइन तिमीलाई कहिले। आमा हुँ म कर्तव्य त पुरा गरे मैले, बुढेसकालमा आँसु खुसी जे जे दिन्छौ तिमीले। खुसी मनले पिठो घोली दिए पनि पुग्छ, रुखा वचन नबोले है फेरि मन दुख्छ। मिठो बोली दियौ भने संसारलाई पुग्छ, रुखो बोली बोल्यौ भने यो ब्रह्माण्डै दुख्छ। रुखो बोली बोल्यौ भने यो ब्रह्माण्डै दुख्छ, यो ब्रह्माण्डै दुख्छ। मैले 2066 साल वैशाख 25 गतेबाट पोखराको साहित्यिक क्षेत्रमा केही अनुहारहरू चिन्ने मौका पाएकी थिएँ। त्यस दिन मैले एउटा कविता यस्तै रहेछ जिन्दगी भन्ने कविता वाचन गरेकी थिएँ। त्यो कविता भोलिपल्ट पोखराको लोकल पत्रिका समाधानमा पनि प्रकाशित भइसकेको रहेछ समाचार। अत्यन्त खुसी लाग्यो। पहिलोपटक पत्रिकामा आफ्नो नाम आउँदाखेरि छुट्टै खालको त्यो रमाइलो अनुभूति भयो। त्यो पत्रिका मसँग अहिले पनि छ र मेरो त्यो कविता म एक टुक्का भन्न चाहन्छु। झरेको रुमाल निचरेर हेर केवल आँसु रहेछ जिन्दगी, बगिरहेको खोलालाई हेर केवल एकोहोरो रहेछ जिन्दगी, अस्ताइरहेको घामलाई हेर केवल क्षण रहेछ जिन्दगी, पाकिरहेको फललाई हेरौँ केवल दुई दिनको रहेछ जिन्दगी। र 66 सालपछि मैले साहित्यमा पाइला टेके पछाडि 2067 सालमा मेरो कविता सङ्ग्रह लोकछन्दका फुलहरू कविता सङ्ग्रह मैले बजारमा ल्याउने त्यो अवसर जुट्यो र त्यो पुस्तकहरू सबैले मन पराइदिनु भयो, सबैले माया गरिदिनु भयो र त्यो पुस्तक चाहिँ बिक्री पनि भयो। र त्यस पछाडि मलाई झन् धेरै प्रेरणा थपियो। एकपटक मलाई त्यो साहित्य श्रृङ्खलाको कार्यक्रममा मदन भण्डारी दाजुले भन्नुभयो, बहिनी यो पुस्तक तिमीले मसीले लेखेकी होइनौ, आँसुले र रगतले लेखेकी हौ भनेर भन्नुभयो। ती शब्दहरू मैले अहिले पनि सम्झिएको छु। त्यस्तै गरेर पदमराज ढकाल अहिले पोखराको प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। उहाँले तपाईँसँग अथाह सिर्जना छ, व्यक्त गर्नु पनि तपाईँसँग शैली छ, यसरी नै अगाडि बढ्नुभयो भने तपाईँको भविष्य चाहिँ उज्जवल हुने, साहित्यमा स्थापित हुने देखेको छु। कलमलाई चाहिँ टाढा नबनाउनु होला भन्ने खालका ती प्रेरणाहरू पाएँ। त्यस पछाडि एकपटक हाम्रै विवरणमा श्रीराम न्यौपाने सर हुनुहुन्थ्यो। उहाँले हामीलाई दुईवटा शब्द कोरौँ केही लेखौँ भन्दाखेरि कति टाइम लाग्छ, तर तपाईँले यो फुर्सद हुने भए, तपाईँलाई समय हुने भए कति लेख्नुहुँदो, कति छाप्नुहुँदो हो, फुर्सद नहुँदा पनि यति धेरै चाहिँ आउँछ। एउटा सिर्जना भनेको जस्तो पिपलको रुख हुन्छ, त्यो आफै एउटा पस्तर फोरेर बाहिर निस्किन्छ। तपाईँको यो सिर्जना पनि यसरी नै बाहिर निस्किएको सिर्जना हो, यसलाई मर्न नदिनुहोस् भन्नुभयो। ती प्रेरणाका शब्दहरू मलाई एकदमै अमृत जस्तो लाग्छ र मैले तिनलाई एउटा अमृतै ठानेर अगाडि बढेँ। धेरै त्यहाँका सुवासिला सम्पूर्णका ती सुझावहरूलाई मैले मनन गरेँ र मैले सिक्ने एउटा वातावरण चाहिँ बन्यो। त्यहीँ हुनुहुन्थ्यो, पिएन क्याम्पसमा पढाउनुहुन्थ्यो रघुनाथ अधिकारी गुरु। उहाँ गुरुले पनि मलाई पटक पटक लेख्नभन्दा पढ्नुपर्छ, पहिला अध्ययनशील हुनुपर्छ, अध्ययनले नै सिकाउँछ धेरै कुरा भनेर मलाई केही अग्रज साहित्यकारहरूका पुस्तकहरू ल्याएर मलाई पढ्न दिनुहुन्थ्यो, मैले पढ्थेँ समय मिलाएर। अनि अग्रजका पुस्तकहरू पढेपछि अझै धेरै मलाई थप ज्ञानहरू प्राप्त भयो र त्यही ज्ञानले आज यहाँसम्म आएकी छु। र 2069 सालमा मेरो संसार छोडी गयो आमा भन्ने तीज गीत बजारमा आयो, जो हरदेवी कोइराला दिदीसँग मैले गाएको छु। दिदीको लय छ, हामी दुईजनाको स्वर छ, शब्द दिदीको घरमा दुईजनाले बसेर लेखेका हौँ। त्यो एक ठेक्का म गुनगुनाउन चाहन्छु। संसार छोडी गयो आमा सकिएन फर्काउन, संसार छोडी गयो आमा सकिएन फर्काउन, आयो तीजमै छोरीको मन धड्काउन, आयो तीजमै छोरीको मन धड्काउन। हुनलाई त सबै छन् नि आमा झैँ त नहुने, हुनलाई त सबै छन् नि आमा झैँ त नहुने, आमा सम्झियो संसारमा को छन् अरू नि, आमा सम्झियो संसारमा को छन् अरू नि। यस्तै यस्तै आमाप्रति लेखिएका भावनाहरू छन् यसमा। र त्यस पछाडि आउ नाचौँ दिदीबहिनी, खुसी राख्छौँ बाबा तिमीलाई, नभइदिएन मेरो मन दुखी, माइती देशी झलला, अनि हाम्रो माइती घर, अपार लगायत आँखा आँखा छेकेर जस्ता थुप्रै तीजका गीतहरू र एउटा हरिबोल हरिबोल भन्ने भजनमा पनि मैले स्वर दिएकी छु। त्यो भजन हो, त्यो एकजना आमाको भजन हो, सतीदेवी आमाको भजनमा, त्यसमा पनि स्वर दिने अवसर पाएँ। र अहिलेको प्रवासमा चेली भन्ने तीजको गीत विमला निरौलाका शब्द उहाँको गीत मैले गाउने अवसर जुट्यो। र अहिलेको त्यो धेरै उही वन पाखामा भन्ने तीजको गीत पोहोर बजारमा आएको हो, त्यो पनि अत्याधिक दर्शकहरूले मन पराइदिनु भयो। आँखा आँखा छेकेर भन्ने पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो। आँखा आँखा एउटा नितान्त देशको एउटा समग्र नारी मुक्ति र नारी साहसी र विकासमूलक खोजमूलक विषय बनेको छ त्यसमा भने। र उही वन पाखामा भन्ने एउटा नारीप्रति भएका नारी नारीमा भेदभाव र आफ्ना आफूबाट गल्ती गर्नु हुँदैन, आफूले पछुतो भनेको आफैलाई हुन्छ, जसले गल्ती गर्यो उसैलाई पछुतो हुन्छ भन्ने खालको सन्देश दिइएको छ। र अहिले शिलाजित मुक्तक सङ्ग्रह 2075 सालमा मैले बजारमा ल्याएँ। त्यो मुक्तक सङ्ग्रह पुरो लम्सालको आवरणमा रहेको हो र दामोदर पुडासैनी सम्मान कोषबाट प्रकाशन भएको हो। त्यो पुस्तक पनि अत्याधिक सबैले मन पराइदिनु भएको छ र मलाई अत्यन्त गर्व लागेको छ, खुसी छु। अहिले यति बेला म सप्तरङ्गी साहित्य समाज गण्डकी प्रदेशको अध्यक्ष छु। यहाँको साथ, यहाँको माया, प्रेरणा, मलाई सल्लाह सुझाव दिनुहोला। मैले जानेर भन्दा पनि, पढेर भन्दा पनि मलाई सबै चिजहरू सङ्घर्ष जिन्दगीले सिकाएका कथा र क्षणहरू नै हुन् जस्तो लाग्छ मलाई। मैले जति जाने, जति सिकेँ, यही धरतीबाट सिकेँ, तपाईँहरूबाट सिकेँ र मलाई यिनै वनपाखाले सिकायो, मलाई किन चियाको गुनासले सिकायो, त्यही माझ्दै गरेका भाँडाले सिकायो, खोज्दै गरेको दैलोले सिकायो, हिँड्दै गरेको बाटोले सिकायो, कुनै दिन अनवरत पीडामा बगेका आँसुले सिकायो। यी सबै मेरा प्रेरणाका स्रोत हुन्। आँसु पनि मलाई खुसीको क्षण लाग्छ, सङ्घर्ष पनि मलाई खुसीको क्षण लाग्छ र भावी योजना पनि मेरा हुन्छन् सबैका मनमा, मेरा पनि छन्। अब केही सिर्जना नै गरेर आफ्नो जिन्दगी चाहिँ सिर्जनामय नै बनाउँला र केही समाजमा भएका नराम्रा कुराहरूलाई को चाहिँ अन्त्य होस् र राम्रा कुराहरू समाज सुधार होस् भन्ने कुरा पनि लाग्छ। समाज सुधार भएको पनि छ। हिजोका दिनहरू सम्झिँदा र आजका दिनहरू सम्झिँदा हिजो हामी एउटा महिला भएकै कारणले, छोरी भएकै कारणले पछि थियौँ, हामीलाई बोल्न गाह्रो हुन्थ्यो, हिँड्न गाह्रो हुन्थ्यो। अहिले त्यो छैन, छोराछोरी सबै बराबर हुन् भन्ने खालको एउटा त्यो छाप समाजमा बसिसकेको छ। यही हिसाबले सकारात्मक बाटोबाट समाज अगाडि बढोस्, देशमा शान्ति छाओस् र सबै नेपालीहरू सुखी भन्दा पनि सङ्घर्षशील बनुन्, सङ्घर्षमा हार होइन अवश्य जित हुन्छ भन्दै र आज मलाई यो अवसर दिनुभयो, सुरुका दिनदेखि नै मलाई प्रेरणा दिनुहुन्छ आदरणीय सर राजाराम पौडेल सरप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना मनका केही भनाइहरू, तिता मिठा क्षणहरू यहीँ अन्त्य गर्न चाहन्छु र सम्पूर्ण मलाई साथ दिनुहुने सम्पूर्ण मेरा अग्रज अनुज सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Our voice is your own diary.